आज हामी चाहिँ हर्क साम्पाङले बनाएको पार्कमा आएको छौँ होइन? के छ सर खबर? कता हो, कता हो हामी? ल एकदमै हरियाली छ, खोला देख्न सक्नुहुन्छ। अब यो चाहिँ अर्कै पार्क रहेछ। अनि एसटिसी रक गार्डन रे, अनि उहाँ माथि चाहिँ देख्न सक्नुहुन्छ धरान लेखेको छ। अब यो पार्कमा चाहिँ अब हामी जाँदैछौँ, के कस्तो रहेछ है त। बिस्तार टिकट त त्यो छुट्टै यहाँनिर पनि छ अरे, कुन चाहिँ हो पार्क मेन थाहा भएन।
टिकट त भित्र नि।
अब जाँदैछौँ टक्क लाएर। खोला त सही पानी आइरहेछ त, नुहाउनुपर्छ ल, सङ्लो पानी आइरहेछ त यार। ल हेर्नुहोस् साथीहरू, टक्क लाएर बस्ने पनि रहेछ होइन। ओह यस्तो दामी छ त, खोलामै रहेछ त पार्क पनि, ओभर दोबर गर्न मिल्ने। अब एकदमै रमणीय वातावरणमा टक्क रमाइलो रहेछ त। अब हर्क साम्पाङ पार्क चाहिँ कुन हो मेन चाहिँ थाहा भएन। यसलाई चाहिँ श्रम, ए यहाँ रहेछ नि त, श्रम स्मृति पार्क भन्दो रहेछ। त्यता माथि छ क्या, दुई तिनवटा पार्क रहेछ यहाँ चाहिँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। लेट्स हेरौँ कुन चाहिँ पार्क रहेछ। श्रम संस्कृति पार्क भने छुट्टै जस्तो लाग्यो मलाई। हामी चाहिँ श्रम संस्कृति पार्कमा छौँ। एज you can C यो चाहिँ स्ट्याचु रहेछ, हर्क साम्पाङको स्ट्याचु रे। यहाँ लेखेको छ मेरो देश सकूँ म देश बोल्न सकूँ, देशकै काम गर्न सकूँ, म देशकै लागि मर्न सकूँ भनेर टक्क खुकुरी भिरेर यहाँ देख्न सक्नुहुन्छ होइन। टक्क लाएर यहाँ चाहिँ टाउको चाहिँ अब आफ्नै यसरी हाल्ने हो क्या, यहाँ टाउको हाल्ने तरिका यसो गर्ने, यसरी ल टक्क लाएर यसरी टाउको हालेर खिच्ने ठाउँ रहेछ यो चाहिँ। अब देख्न श्रमदान गर्ने मान्छेहरूको photo as you can C यहाँ देख्न सकिँदो रहेछ। डिजाइन बाई न्यू एन्टरटेनमेन्ट ऊबाट चाहिँ यो मान्छेहरूले चाहिँ श्रमदान गर्नुभएको रे, यति धेरै हुनुहुँदो रहेछ। अब यो चाहिँ खोलानिर पार्क रहेछ, अनि यति नै हो पार्क चाहिँ, अरू धेरै त छैन। सम्पूर्ण यहाँनिर देख्न सक्नुहुन्छ टक्क लाएर। यो चाहिँ मेन पार्क रहेछ है त। ल अहिले चाहिँ हामी श्रम संस्कृति पार्कमा छौँ है त। यहाँ पनि लेखेको रहेछ टिकट काउन्टर चाहिँ यहाँ रहेछ। टिकट चाहिँ लगभग 20 रुपियाँ लाग्ने रहेछ है त। अहिले चाहिँ हामी श्रम संस्कृति पार्कमा आएको छौँ धरानमा होइन। रमणीय रहेछ, यस्तो काठमाडौँमा छोपे जस्तो चाहिँ त्यो ऊ जस्तै होइन, टाइल हालेको रहेछन्। हाम्रो हर्क दाई यहाँ हुनुहुन्छ, हर्क दाईलाई हाम्रो देश सोध्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, म देशकै लागि मर्न सकौँ। वाह वाह ग्रेट। र यहाँ चाहिँ धेरै स्ट्याचुहरू बन्दै रहेछ, अझै के के को होला। अब हामीले धेरैमा फोटो खिचिसक्यौँ। अब हामी यतातिर छ अरे टन्नै। यो चाहिँ यहाँको स्थानीयले नै श्रम गरेर चाहिँ हर्क साम्पाङ लगायतले चाहिँ बनाउनु भएको श्रम संस्कृति पार्क भन्दो रहेछ। अब हेरौँ।
पुरै ग्रेनाइट उठाउने
ए ग्रेनाइट उठाइराख, काठमाडौँ बारे नै ग्रेनाइट उठाउँदा दरबार मार्गमा के के नै भएको थियो नि त, तर यहाँ बोल्नु कोही छैन, कसैले केही भन्न सक्दैन। यहाँ युनिटी अल त ए त्यो गोर्खाको रहेछ नि त, त्यो उसको होला होइन, के अरे उसमा भर्ती हुन्छ नि त्यसको होला होइन, त्यसको पार्क पनि रहेछ है।
युनाइटिङ गोर्खा
पुरा दामी बन्दैछ है पार्क त है। अब यता देख्न सक्नुहुन्छ खोला छ, ए रमणीय छ त है, कहाँसम्म खोलाको छेउछाउ रहेछ होइन, पुरा ऊबाट पानी आएको छ त है।
किराँती युवामा बदलेको
ल है यही हो ल, हेर्नुहोस् यहाँ
खोलाको अधिकारलाई सदुपयोग गर्दै यस्तो एकदम ग्रेट एकदम यस्तो खोलाको खेलागेको जमिनलाई सदुपयोग गरेर
कस्तो लागिरहेछ सर, रमणीय लागिरहेछ नि। ए उयो यो काटेको भनेको यही रहेछ होइन है। ओहो पार्क हेर्नुहोस् कम ठुलो छ त, ऊ तलबाटै हो।
यस खोलालाई यसरी बन्दिलो बनाएर ग्याबिन जाली लाएर खोलाले खाएको जमिनलाई रमणीय स्तरीय
ल पुरै यो काठको रहेछ नि त, यो काठको रहेछ।
पानी आइरहेको अवस्था छ। मजा मजा
ए यही भनेर रहेछ माछा भने। ल माछा पनि छ यहाँ, कालो माछा सेतो माछा, हर्क भात भनेर लेखा चाहिँ हो, यो हर्केको टाउको हो। ल।
स्वर्गीय छोरा गुडनेस।
अब यो पाइपबाट जान छ।
यहाँबाट के छ भन्दा फोटो खिचिदिनु भने
यहाँबाट चाहिँ अब हिँड्ने ठाउँ छ। टक्क लाएर अब त्यो पुलबाट हिँड्नु पर्ने हुन्छ। यता नि पार्क छ सकेर अब यही खोलाको बममा चाहिँ एउटा पुल बनाएको रहेछ। टक्क लाएर ए खोला बगिरहेछ आफ्नै गतिमा। उहाँनिर देख्न सक्नुहुन्छ I love Dharan लेखेको। टक्क लाएर रमाइलो छ।
यो इलाका भनेको धरानमा आउने जाने बाटो हो, यहीँदेखि यतै। यो पहाडदेखि आउँदा जाँदा बाटो यही बाटो हो।
ल कडा छ है साथीहरू, कडा छ, कडा छ। बस्ने ठाउँ पनि रहेछ। यो अब यस्तो रमणीय छ नि, आहा यार, सामानहरू is and everything सबै छ है त।
के
ल है ल, बस्ने ठाउँ पनि छ। अब हामी त्यहाँ जान गए थालिरहेको छौँ है त। ल